त्यो भन्न सकिनँ अहिले नै, किन भन्दा म्यानुफ्याक्चरिङको समस्याहरू आफ्नै समस्या छन् होइन। तपाईँको क्यापेसिटी युटिलाइजेसन अझै पनि बिलो 50% छन् हेर्नुहोस् होइन। त्यो भनेपछि प्रफिटेबिलिटीको चान्सेस त छँदै छैन। त त्यो सेक्टरलाई उकास्नको लागि गभर्मेन्टले फिस्कल पोलिसीबाट एड्रेस चाहिँ गर्नु पर्यो। त्यो गर्यो भने चाहिँ केही होप र एक्सपेक्टेसन चाहिँ आउला
यो गभर्नर सरले अस्ति नै गभर्नरजीले यो म्यानुफ्याक्चरिङलाई पनि अलिअलि फोकसमा राख्नुभएको छ। योबाट केही अप्टिमिस्टिक हुन सकिन्छ कि जस्तो लाग्छ कि मलाई।
होइन। राष्ट्र ब्याङ्कले के गर्ने हो र म्यानुफ्याक्चरिङलाई? हजुर, सरकारले गर्नु पर्यो के।
होइन,
राष्ट्र ब्याङ्कले के गर्ने हो र?
त्यही त अब लोन
राष्ट्र ब्याङ्कले चाहिँ तँलाई केही पनि धितो पनि चाहिँदैन, केही पनि चाहिँदैन, मजाले लोन ले भनेर भन्ने हो र? लोन लिएर के गर्ने हो म्यानुफ्याक्चरिङले? ऊ अलरेडी 50% बिलो क्यापेसिटी युटिलाइजेसनमा छ होइन। वर्किङ क्यापिटल फन्ड गर्नु पर्यो भनेर पनि अब के गर्ने? त्यो तपाईँको वर्किङ क्यापिटल फन्ड गर्न मिल्दैन, त्यो त ब्याङ्कलाई धरापमा पार्ने काम त भएन नि। त भनेपछि इन्सेन्टिभाइज सरकारले गर्नु पर्यो कि त्यहाँ चाहिँ सरकारको रोल छ म्यानुफ्याक्चरिङलाई उकास्नलाई, राष्ट्र ब्याङ्कको कुनै रोल छैन।
हजुर सरहरू, मामा के प्रेम मामा, प्रेम मामा आइ सोध्नुहोस् सोध्नुहोस्, के सोध्नु सोध्नुहोस्।
उहाँ विष्णु सरलाई के
नमस्कार है विष्णु सर।
क्वेसन राख्नु न राख्नु उहाँले भन्नु।
मामा क्वेसन राख्नु न।
ए अब यो 15%को यो क्याप हटाउने कतिको चान्स छ, के छ है यो लघुवित्तहरूको?
कसको भन्नुभयो?
लघुवित्तहरूको यो 15% जो बोनसको चाहिँ क्याप छ नि, त्यसलाई हटाउने चान्स कतिको देखिन्छ होला अब?
हेर्नु, अब मलाई उहाँको अन्डरस्ट्यान्डिङ लेभल इन्टरभ्यूमा दिए अनुसारको अब त्यो त कस्तो छ भन्ने कुरा त अब एक्ज्याक्टली त थाहा छैन, तर जुन लेभलको बुझाइको कुरा हो त्यसलाई कुरा गर्ने हो र उनीहरूलाई सर्टेन कर्पोरेट डिसिजन्सहरू उनीहरूलाई गर्न दिनुपर्छ भन्ने खालको अलिकति अभिव्यक्ति थियो। त्यो हिसाबले हेर्ने हो भने त क्याप लगाउनु पर्ने आवश्यकता छैन। बरु चाहिँ गर्ने के हो? हेर्नु, बाँड्ने क्याप लगाउने नै होइन के। सेन्ट्रल ब्याङ्कले भयङ्कर गल्ती गरेको छ के। कर्पोरेट डिसिजन्सलाई तपाईँले रोक्न पाउनुहुन्न के, कानुनी पनि पाइँदैन, कानुनन नै पाइँदैन। तपाईँको त्यहाँ चाहिँ सर्टेन एउटा तपाईँको कम्पनी भनेको पनि त व्यक्ति हो नि त, उसको पनि संवैधानिक अधिकार छ होइन। तपाईँको इन्डिभिजुअलको मात्रै होइन, कम्पनीका आफ्ना संवैधानिक अधिकारहरू छन्, तिनीहरू व्यक्ति हुन्। हेर्नुहोस्, कानुनी व्यक्ति हुन्, प्राकृतिक व्यक्ति होइनन्, तर व्यक्ति हुन्। भनेपछि मैले कमाएको प्रफिटमा मैले कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरू त उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ। राष्ट्र ब्याङ्कले गर्ने के हो त भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट बढाइदियोस् न। तपाईँको रिटेन अर्निङबाट यति बराबरको रिजर्भ चाहिँ खडा गर्नुपर्छ या यसरी चाहिँ क्यापिटल एडिक्वेसी रेसियो चाहिँ मेन्टेन गर्नुपर्छ र तपाईँको एसेट्सको क्लासिफिकेसन्स गरेर त्यसमा प्रोभिजनिङ्सहरू गरेर फ्युचर्सको लागि चाहिँ त्यसलाई त्यो स्ट्रेस टेस्टलाई मेन्टेन गर्नको लागि यो यो खालको क्यापिटल रिक्वायरमेन्ट चाहिन्छ, यी खालका पोलिसिजहरू बनाउने हो। त्यो बनाएर तपाईँको कम्पलसरी रेगुलेटरी रिजर्भ खडा गर्नुपर्छ भनेर भनिदियोस्, that is acceptable होइन। किन भन्दाखेरि त्यो ती संस्थाहरूको फाइनेन्सियल हेल्थ ठिक गर्नको लागि तपाईँको स्ट्याटुटरी रिजर्भ्सहरू बढाएर लानुपर्छ, कम्पलसरी रिजर्भ हुनैपर्छ तिमीले कमाएको प्रफिटमा होइन। रिजर्भ खडा गर, बाँकी रहेको पैसालाई जसो गर्ने गर, त्यो कर्पोरेट डिसिजन हो होइन। अब तिम्रो बोनस बाँड्ने, तिम्रो डिभिडेन्डमा पनि मेरो अप्रुभल चाहिन्छ, यो पनि कुनै चिज हुन्छ?
त्यस्तो संसारमा कहीँ पनि हुँदैन, पाइँदैन त्यो गर्न, गैर कानुनी हो, होइन? तर गरिराखेको छ, त्यो क्षेत्राधिकारै होइन राष्ट्र ब्याङ्कको। उसको काम नियमन गर्ने हो, उसलाई रिस्क लाग्छ भने रेगुलेटरी रिक्वायरमेन्ट यति हुन्छ भनेर सबैको लागि यो यो चिजमा यस्तो यस्तो फाइनेन्सियल कन्डिसन्स भएकोमा यो खालको स्ट्याटुटरी रेगुलेटरी रिजर्भ चाहिँ तिमीले राख्नै पर्छ भनेर भनिदिएपछि त्यो त सबैलाई लागू हुने हो त। हरेक कम्पनीका ब्यालेन्स सिट एप्रुभ गर्दै बस्नुपर्छ? पर्दैन नि, होइन? ब्यालेन्स सिट मात्रै होइन, ब्यालेन्स सिट त चलो हेर्ला रे, होइन, त्यो त हेर्ने उसको दायित्व हो, तर कर्पोरेट डिसिजन्समा किन इन्टरभेन गर्ने, आवश्यकै छैन। त भनेपछि यदि उहाँ चाहिँ अलिकति अन्डरस्ट्यान्ड गरेको मान्छे हो भने यो खालको डिसिजनलाई पक्कै पनि उल्ट्याउनुहुन्छ जस्तो लाग्छ कि समस्या बुझेर रिस्कमा छन् भने ल हामीले यो चाहिँ रेगुलेटरी रिक्वायरमेन्ट चाहिँ बढाइदिउँ, रिजर्भ चाहिँ बढाइदिउँ, डिस्ट्रिब्युसन गर्ने पार्टमा स्वतन्त्र छोडिदिउँ भन्नुपर्ने हो।
ब्रो के अरे भीम सर, आइपी पौडेल, केही छ नि भन्नुहोस् है। We are light सरहरू केही छ भने सोध्नु। सृजन सर, तपाईँ सोध्ने पनि सोध्नुहोस् है।
नै, मैले त मेरो जिज्ञासाहरू राखिसकेँ सरलाई।
ल हाम्रो गुरु भन्नु भन्नु आइपी पौडेल भन्नुहोस्।
सर नमस्कार सर, मैले विष्णु सरको एकदम कुरा चाहिँ सुनिराखेको छु। खास अहिले मेरो त केही क्वेसन छैन, खास सुन्न उहाँको कुरा एकदम सुन्न मन परेर म अघिदेखि नै बसिराखेको छु, त्यति नै हो मेरो त।
विष्णु सरको चाहिँ के भयो भन्दाखेरि विष्णु सरको इन्टेलेक्चुअल लेभल यति छ कि हामीहरूलाई क्वेसन गर्नै अप्ठ्यारो लागे जस्तो लाग्यो कि मलाई यहाँ।
यो चाहिँ एकदम राइट कुरो गर्नुभएछ सृजन सरले, सही हो सर।
सरलाई के सोध्ने कसो सोध्ने नर्भस भयो जस्तो लाग्यो मान्छेहरू।
सर एक्कासी आइदिनु भयो, हामीलाई पनि सोध्नै के सोध्ने के सोध्ने, प्रि प्लान केही गर्नै पाइएन कि। ल ठिक छ, यो कुरा हाम्रो we are
sir के के क्वेसन छ राख्नु त?
ए मेरो छ, मेरो छ। मैले चाहिँ विष्णु सरलाई अघि एउटा क्वेसन राख्न छुटेको छु क्या।
Vinod sir सोध्नुहोस्।
जस्तै मार्केट बुम बुम 5000 6000 2 वर्षमा यति भनेर भन्छन् मार्केटमा। नेपालको अर्थतन्त्रको ग्रोथले 5000 इन्डेक्स सस्टेन गर्न सम्भव छ सर?
सस्टेनेबिलिटीको कुरा पछाडि छोडिदिनुहोस्, होइन? बजार बौलाउन थाल्यो भने जे पनि गरिदिन्छ, त्यही भएर त्यो प्यारामिटर्समा अहिले सक्छ सक्दैन, जब बबल क्रिएट हुन्छ त्यो बेलामा आफूलाई सेफ कसरी राख्ने, कसरी प्रफिट बुक गर्ने भन्ने कुराहरू हुन्। मार्केट चाहिँ जहिले पनि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मार्केट आजको अवस्था के हो त्यसलाई त्यो प्राइसिङ अलरेडी भइसकेको छ। बजार चल्ने भनेको अघिल्ला वर्षहरूमा के हुन सक्ने सम्भावना छ भनेर त्यसलाई बजारले डिस्काउन्ट गर्ने हो। आउनेवाला समयमा के हुनेवाला छ त, आजको स्थिति के छ त्यो चाहिँ बजार होइन, भविष्यमा के हुन सक्ला भन्ने कुराको मात्रै बजार हो, होइन? त भविष्यमा कुनै इम्प्रुभमेन्टका चिजहरू देखिन थाल्यो त्यो चाहिँ बजारले पहिला नै रियाक्सन गर्छ। तपाईँसँग इन्फर्मेसन आइपुग्दाखेरि त त्यति बराबरको प्राइस डिस्काउन्ट गरिसकिया हुन्छ, होइन? त्यो भएर एक्सपेक्टेसनमा हो जहिले पनि बजार चल्ने, होइन? भोलि बिहान योभन्दा बेटर चिजहरू होला भन्ने कुराहरू। अब आजको अर्थतन्त्र यति छ, ल मानिलिउँ न नेपालको अर्थतन्त्र 8% 9%को दरले धमाधम ग्रोथ गर्न सक्ने सम्भावना त्यस्तो कुनै पोलिसिजहरू आइदियो भने भोलि के 5000 के तपाईँको 10,000 पनि पुग्ला, सम्भव छ नि, होइन? तर अब चाहिँ पोलिसी लेभलदेखि लिएर बाँकी अर्थतन्त्रका चिजहरू खराब हुँदै जाने, तर पनि मार्केट बढेर चाहिँ मासतिर गइदिने भयो भने अब त्यसले के गर्ने हो त, अनसस्टेनेबल टेरिटरी क्रिएट गर्ने हो। अनि त्यहाँबाट चाहिँ जसरी बजार चढेको थियो मासतिर त्यही अनुसारले तल पनि खस्ने हो। अल्टिमेटली त ब्यालेन्स गर्न त आउनै पर्यो, त्यो चाहिँ हुने हो।
कतिपय ठाउँमा फेरि जब तपाईँको बजारमा विमहरू चल्छ त्यो बेलामा चाहिँ यही नै तपाईँको बबलको टप हो भनेर एक्ज्याक्टली भन्न चाहिँ गाह्रो नै हुन्छ, हैन। हामीले सोचे आउला कि ल यो चाहिँ 4000 पुगेर फर्केला, हो 5000 पुग्दिन सक्छ। अब 5000 पुगेपछि फेरि त्यो बेलामा क्राउडको मेन्टालिटी यस्तो हुन्छ कि अब त 7000 पुग्ने हो भने पनि पताइदिन्छ, अनि त्यसपछि त्यहीँ फस्छ, हैन। त्यो चिजहरू भइरहेको छ बजारमा। त्यही भएर यी सेकेन्ड्री कुराहरू हुन्, हैन। बजार चाहिँ जब चल्न सुरु गर्यो भने बजारको ऱ्यासनालिटी हुँदैन के, सेन्सिबल लजिक खोज्दैन के बजारले, हैन, लजिकै खोज्दैन। बजार चाहिँ इरेसनल हो, हैन। त्यही भएर त्यो खालको चिजहरू नगर्ला भन्न सकिँदैन। तर पनि अब त्यो अहिले नै त्यहाँसम्म पुग्ला के गर्ला भन्ने अब प्रोजेक्सन्स अब पुग्न त पुग्छ, कुनै न कुनै दिन त पुग्छ, त्यसमा त कुनै डाउटै छैन, हैन। कति टाइम फ्रेममा पुग्ला भन्ने एस्टिमेसन हुन्। अब इभेन्चुअल्ली केही समय लिएर त जाला नै सधैँभरि, हैन, त्यसमा त कुनै डाउटै छैन। आजसम्म त बजार फर्किएर जिरोमा त आएको छैन नि त, संसारका कुनै पनि बजार आएको छैनन् जिरोमा फर्किएर। भनेपछि मार्केट अल्टिमेटली मासतिर नै जाने हो। कति समय बुल रहने, कति समय बियरका पिरियडहरू रहने, त्यति मात्रै कुरा हो, हैन। कहिलेकाहीँ बियरका पिरियडहरू हामीले सोचेभन्दा धेरै लामा भइदिन्छन्। जस्तो पछिल्लो पटक नै भनौँ, जम्मा 15 महिनाको बुल लिएर गयो, अब 15 महिनामा करेक्सन्स आए पनि 15 महिनामा चाहिँ यत्रो ठुलो बुल चाहिँ सिद्ध्याइदिन्छ जस्तो मलाई लागेको थिएन, तर गरिदियो, हैन। प्राइस इभन 1800 नै प्राइस खस्दाखेरि पनि त्यो पेनिक थिएन, हेर्नुहोस्, हैन। पोर्टफोलियो धमाधम घटिया छ, इरोड भएको छ, त्यो त आफ्नो ठाउँमा छँदैछ, हैन। त 1800मै आएर पनि तपाईँको 8-9 महिनामा 1800 आएर त्यसपछि सर्र मासतिर लगेर हाई ब्रेक गरिदिएको भए यो खालको पेनिकै हुन्थेन। त के गरिदियो त, समय लियो उसले, प्राइस मात्रै होइन, समय धेरै लामो लियो। इन जेनरल तपाईँको बुल सुरु भएपछि पास्टका हिस्ट्रीहरू हामीले हेऱ्यौँ भने लगभग लगभग 50-52 महिना बुल चाहिँ कन्टिन्युएसन राख्थ्यो। यही पालि थियो तपाईँको लो पोइन्टबाट हामीले लगभग लगभग 1100बाट लिने हो भने चाहिँ लगभग कति महिना लियो तपाईँको, 20 महिना जति लियो। तपाईँको त्यो कोभिड पछिको फल पछि हेर्ने हो भने जम्मा 15 महिना लियो, 15 महिनामा टप लगायो। अनि त्यसपछि चाहिँ 3 वर्ष 4 अझै पनि तपाईँको कन्सोलिडेसनै छ भन्नु पर्यो, हैन, धकेलियो बजार तल। त्यो भनेको त्यो चाहिँ रेयर अकरेन्स हो। अदरवाइज मार्केटको एउटा चाहिँ सेट प्याटर्न्सहरू हुन्छ, चल्छ। अब नेपालको केसमा लामा लामा बियर मार्केट हुने कारण चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ चाहिँ सर्ट सेलिङ छैन, डेरिभेटिभ इन्स्ट्रुमेन्ट छैन, त्यो कारणले गर्दाखेरि हो। डेरिभेटिभ सर्ट सेलिङ हुने हो भने बियर मार्केट लामा हुँदैनन्, भए पनि डिप फ्लक्चुएसन भोलाटिलिटी चाहिँ हुन्छ, तर छिटो छिटो रिकभर गर्छ।
यो जस्तै सेयर अहिले 4 वर्षको बियर चलिरहेछ भन्नुभयो, त्यति बेलामा पेसिमिजम धेरै छायो होइन। अब यही जति लामो बियर भयो त्यति लामो बुल हुन्छ भनेर एक्साइटमेन्ट लिन सकिने अवस्था छ त सर?
अनि त्यो त जति धेरै अकुमुलेट गर्यो बजार, त्यसपछिको र्याली चाहिँ त्यति नै फ्यान्टास्टिक हुन्छ, होइन, त्यसमा त कुनै डाउटै छैन। किन भन्दा टाइम करेक्सन जब बजारले गर्छ नि, त्यो टाइम करेक्सन भनेको के हो भनेर भन्नुहुन्छ भने मानिलिउँ तपाईँको कस्ट अफ क्यापिटल 15% छ अरे, होइन, नेपाल जस्तो केसमा कस्ट अफ क्यापिटल 15% एक्सपेक्ट गर्नु नर्मल देख्छु मैले। कस्ट अफ क्यापिटल 15% हो, बजार 4 वर्ष तपाईँको साइडवेज या बियर टेरिटरीमा गइदियो।
पाँचौँ वर्षमा 15 पञ्चे 75% बढ्न पर्यो बजार। कस्ट अफ क्यापिटललाई रिकभर पाँचौँ वर्षमा गरिदिन्छ, 4 वर्ष नचले बजारले, होइन? त्यो चाहिँ हुन्छ, त्यो सिम्पल लजिक हो मार्केटको, होइन?
1965बाट 3000 पुग्न जस्तै 32-35 ट्रेडिङ डेज लाए जस्तै त भयो नि, होइन सर?
त्यो छिटो नै गर्छ कि, किन भन्दाखेरि लामा बियर मार्केट पछि तपाईँको जापानलाई हेरौँ न, 1989मा टप लागेको 45,000को इन्डेक्स थियो निकै,
हजुर।
2009मा बटम लाग्यो हो। त्यसपछि 2009देखि अरू 3 वर्ष साइडवेज कन्सोलिडेसन गर्यो 2012सम्म।
हजुर हजुर।
2012 पछि चाहिँ तपाईँ 2012सम्मकै बियर मार्केटको पिरियड लिनुहोस् ल, कति भयो? 1989बाट 2012 कति भयो?
24 वर्ष।
24 वर्ष भयो। 24 वर्षसम्म त बजार बटममा थियो हेर्नुहोस्। 2012देखि 2024मा अरू 12 वर्षमा अल टाइम हाई ब्रेक गरिदियो,
हजुर।
होइन? र पर्सेन्टेज गेन हेर्नुहुन्छ भने 400 कति तपाईँको I think 2012बाट लिनुभयो भने 200% भन्दा मास्तिरको गेन छ,
हजुर हजुर।
होइन? जापानिज जस्तो मार्केटमा जहाँ चाहिँ अहिले मात्रै आएर तपाईँको इन्ट्रेस्ट रेट चाहिँ मास्तिर सुट आउट भएको हो, otherwise Japan is consider as the विश्वभरि नै one of the lowest interest rate भएको कन्ट्री, जहाँको कस्ट अफ क्यापिटल कम छ, होइन? तपाईँले जापानिज मान्छेहरूले लगभग लगभग 5-6%को कस्ट अफ क्यापिटल कन्सिडर गर्छन्। तिनीहरूले कुनै पनि भ्यालुएसन गर्नु पर्यो भने 6%भन्दा माथितिर कस्ट अफ क्यापिटल जाँदै जाँदैन जापानमा, होइन?
हजुर सर।
अब तपाईँ लगाउनुहोस्, कति वर्ष भन्नुभयो बियर मार्केट अघि?
23 वर्ष।
23 वर्ष, 36 वर्ष लगाउनुहोस्, त्यसपछि 12 वर्ष अरू पनि त लियो नि त आफ्नो हाईमा जानको लागि।
हजुर हजुर।
त 6%को दरले 36 वर्षको कस्ट अफ क्यापिटललाई मल्टिप्लाई गरिदिनुहोस् त,
216
रिकभर गर्यो त, गर्नै पर्छ।
गऱ्यो। यो त सिम्पल सिम्पल फ्याक्ट जस्तो भयो, होइन सर?
सिम्पल क्यालकुलेसन हो, गर्नै पर्छ। त्यो बुल मार्केट हो भने त्योभन्दा धेरै कम समयमा चाहिँ मास्तिरपट्टि रिकभर गरेर पुरानो भएको जुन कस्ट अफ क्यापिटलको जुन क्युमुलेटेड लस थियो त्यो सबै रिकभर गर्नुपर्छ।
ओके। त नेपाल जस्तो देशमा होइन सर, पैसा यो सेयर मार्केटबाट कमाउन चाहिँ त्यति गाह्रो छ जस्तो चाहिँ लाग्दैन कि प्रेडिक्टेबिलिटीको अनुसार।
नै प्रेडिक्टेबिलिटी बढी छ नेपालको मार्केटमा, होइन?
त्यही त, त्यस्तो मान्छेहरू फोमो भएर मात्रै।
नेपालको मार्केटमा अनप्रिडिक्टेबिलिटी छैन, हेर्नुहोस्, बढी प्रेडिक्टेबल छ,
हजुर।
होइन? त्यही भएर यहाँ चाहिँ एफिसियन्ट मार्केट होइन नेपालको, भयङ्कर इनएफिसियन्ट मार्केट हो। स्मार्ट मान्छेले पैसा यहाँ कमाउन सजिलो छ।
टाइम्समा कमाउन सजिलो छ सर अझै, होइन?
हेलो, भन्नुहोस् सर, सरले सुन्नु भएन जस्तो।
होइन, ठिक छ, सरको एन्सर पाइसकेँ मैले।
हाम्रो लाइट सर, we are सरहरू के छ भने सोध्नुहोस् है। Light sir, we are, Gromor, Rajan sir, Vinod sir के छ भने सोधौँ है।
सर, अनि हजुरले यो युट्युबमा कहिलेकाहीँ यसो अपडेटहरू राम्रो 8-10 मिनट सेक्टर वाइजको हालिदिँदा पनि हामीलाई कस्तो सजिलो हुन्थ्यो नि सर।
के भन्नुभयो?
हजुरको पहिला पहिला जस्तै विकली अपडेटहरू आइरहेको थियो नि युट्युबतिर, त्यो चाहिँ आजकल अलि मिसिङ गरिरहेछौँ क्या हामीले।
होइन, अब त्यो सब्सक्राइब गर्ने मान्छेलाई सब्सक्रिप्सन मोडालिटी छँदैछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। अब अहिले फेरि नयाँ इनिसिएसन कुनै लिएर म चाहिँ गरौँला, त्यो गर्नु एउटा प्रोग्राम सेट गर्दैछु, त्यो भयो भने चाहिँ हुन्छ, तर चाहिँ
अब त त्यत्रो घर छ, यताउता छ।
त्यो सब्सक्रिप्सन बेसमा मात्रै हुन्छ।
तर यसो कहिलेकाहीँ रेगुलर नभए पनि सिग्निफिकेन्ट ठाउँमा चाहिँ यसो अपडेट पाउँदाखेरि रिटेलर्सहरूलाई पनि सजिलो हुन्थ्यो नि।
कसो भने हाम्रो सृजन सरले भन्न खोजेको भने जस्तो तपाईँले दैनिक नहाले पनि विकली पनि यसो अपडेट गरिदिनु भयो भने हामी जस्तो सानो लगानीकर्तालाई धेरै हेल्प हुन्थ्यो कि भन्न खोजेको क्या।
विकली परेन, सिग्निफिकेन्ट जोनहरूमा।
नि गरि त राखेको छु नि, अब अहिले तपाईँको यही प्लेटफर्मबाट हालिदिएको छु होइन,
हजुर हजुर।
कहिलेकाहीँ फेसबुकमा चाहिँ मैले चार्ट्सहरू राखिदिया हुन्छु, त्यो त गरिराखेको छु।
सर चाहिँ नेपालको मार्केटमा अहिले अब चाहिँ यो फेजमा एक्टिभ हुनुहुन्छ कि नै?
राम्रो छ सर।
होइन, त्यो यस्तो छ कि मैले आफ्नो आफ्नो प्रायोरिटी सेट गर्ने हो, मैले कुन मार्केटमा चाहिँ म बढी कम्फर्टेबल हुन्छु भन्ने त्यो मेरो आफ्नो इच्छा भयो होइन। अब मलाई त्यो एबनर्मल खालको रिटर्न्सहरू मलाई चाहिँदा पनि चाहिँदैन, सस्टेनेबल रिटर्न चाहिने हो, लिक्विड मार्केट चाहियो होइन, म इन्जोय त्यसैमा गर्छु। त्यही भएर अब मेरो पर्सनल चोइस चाहिँ नसोध्नुहोस् तपाईँले।
हाम्रो राजु गौतम, केपी नेउपाने सर यहाँ माथि आउनुभयो, गेस्टमा आउनुभएको सरहरू के सोध्ने छ भने सोधौँ है। सृजन सर के सोध्नु, अरू सरहरू के सोध्ने सोधौँ है।
मैले तलको क्वेसन लिँदैछु, फाइनेन्समा मुभ आउला भनेर क्वेसन मार्क गर्नुभएको छ एउटा सर।
ए ल, अनि अर्को एउटा कुरो के पनि आयो भने जस्तो हाम्रो यो नेपाल जस्तो देशमा अर्को ए भएको टिएमएसलाई के अरे टिएमएसलाई के अरे एक्सचेन्जलाई सुधार गर्ने कि नयाँ एक्सचेन्ज आवश्यक छ सर, यसमा पनि प्रश्न पारिदिनु न।
सिम्पल पोलिसी छ नेप्से चाहिँ। अब त्यो अहिले नयाँ टिएमएस बनाउने भन्ने कुरामा नेप्से सेभेन मिलेर त्यो अनरियलिस्टिक खालको कन्डिसन्सहरू लगाएका छन् जुन चाहिँ गर्न नपाउने गरी। अब लिभरेज चाहिँ के दिनुपर्छ भन्दाखेरि ब्रोकर आफैले आफ्नो क्यापिटल एक्सपेन्डिचर गरेर आफ्नो टिएमएस निर्माण गर्न सकोस् न, त्यो खालको चाहिँ छुट दिनु पर्यो कि। खालि चाहिँ तपाईँको सर्टेन एउटा फाइनेन्सियल एउटा कर्पोरेट ग्रुपलाई फाइदा पुर्याउने गरी पोलिसी फ्रेम हुन्छन्, त्यसैले त समस्या बनाइराखेको हो। लिबरल पोलिसी लिएर आउनु पर्यो। नेप्सेले आफ्नो चाहिँ सेफ्टी, तपाईँको म्याचिङ इन्जिनमा चाहिँ कुनै गडबड गर्न नसक्ने गरी होइन, र त्यसलाई चाहिँ प्लग कसरी गर्ने, त्यहाँसम्म पुग्ने एक्सेसिबिलिटी कसरी दिने, एपिआईको युसेज कसरी गर्ने भन्ने खालको त्यो खालको पोलिसिजहरू लिएर आइदियोस् होइन। ट्रेड हाल्ने मेकानिजम के हुनुपर्छ भन्ने कुरा त्यसमा क्लियर गरिदियोस्। अनि यो चिजबाट यो हाम्रो कन्डिसन्सहरू हो, यो कन्डिसन्समा जसले सुकै सफ्टवेयर बनाओस् न, हिजोको केटाले आएर सफ्टवेयर बनाओस् न, किन नपाउने? जरुरी थोडी न छ यति एक्सपिरियन्स हुनुपर्छ, यो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर। उसको रिक्वायरमेन्ट पुरा गर्न हिजो भर्खरै ग्रेजुएट भएको केटाले सक्छ भने पनि पाउनु पर्यो नि। तपाईँको इनोभेसन हुने रोक कसले, बन्देज कसले लगाएको छ भन्दाखेरि नेप्से सेभेनले लगाएको छ। समस्या सिद्धियो त। किन वाइको मात्रै किन त तपाईँको ट्रेडिङ सिस्टम ल्याउनलाई, या फेरि कुनै अर्को XYZ company मात्रै किन एलिजिबल हुने? Anyone can be eligible. उसले आफ्नो मेरो यो सिस्टम यो रिक्वायरमेन्ट पुरा गर्नुपर्छ भनेर मात्रै भनिदियोस्। तिम्रो यति पुँजी हुनुपर्छ, तिमी यति बराबरको इस्टाब्लिस कम्पनी हुनुपर्छ, तिमीले फलाना बाहिरको कम्पनीसँग टाइअप गरेको हुनुपर्छ। वाइ किन आवश्यक छ? टेक्नोलोजीलाई चाहिँ तपाईँको इस्टाब्लिस कम्पनीले मात्रै टेक्नोलोजिकल सोल्युसन दिन सक्ने, नयाँ मान्छेले दिन नसक्ने भन्ने छ र यो दुनियाँमा? छैन नि। टेक्नोलोजीले कसैले डिस्क्रिमिनेट, त्यो त ट्यालेन्टको काम हो हजुर, इनोभेसनको काम हो। इनोभेसन जसले पनि गर्न सक्छ, खुला छोडिदिउँ न, अनि हेरौँ त कसरी डेभलप हुँदो रहेछ। त्यो एकदमै रेस्ट्रिक्टेड मेन्टालिटी तपाईँको पोलिसी मेकर्सहरूको। त्यो कारण के हो भन्दाखेरि सिम्पल छ, यसमा चाहिँ यहाँ तलमाथि हामी जानै पर्दैन।
नाङ्गै त छ, सरकारी तन्त्रदेखि लिएर रेगुलेटरहरूदेखि लिएर सबै नाङ्गिएका त छन्। हामीले त्यसमा पनि अब तिनीहरूले चाहिँ कुनै ओहो बडो गजबको पोलिसी ल्याइदेलान् भनेर हामी चाहिँ एक्साइटमेन्ट हुनुपर्ने कारण के छ र? अहिलेको तन्त्रमा उनीहरूको इन्ट्रेस्ट कसरी फुलफिल हुन सक्छ त्यति मात्रै हेर्छन् इन्डिभिजुअल लेभलमा। त्यो बाहेकको अर्को कुनै पोलिसी तिनीहरू बनाउनै तयार छैनन्, बनाउनै तयार छैनन्। किन भन्दाखेरि ट्रान्सपरेन्ट पोलिसी बनाइदियो भने त पैसा खान पाइएन नि त, होइन? पोलिसी चाहिँ सर्टेन कर्पोरेट ग्रुप या सर्टेन वर्गलाई चाहिँ टार्गेटेड गरेर बनाइएका हुन्छन् नेपालमा पोलिसी। त्यस कारणले समस्या भएको। टिएमएस जोसुकैले पनि बनाओस्, मेरो चाहिँ पोलिसी
करते जाओ, follow all and follow back please. एक दूसरे की लिस्टों में शो होते जाओ।
मलाई गेम लगाएर।
ट्यालेन्ट पुल छ नेपालमा, तर के हो भन्दाखेरि त्यो ट्यालेन्ट पुललाई आफूले इनोभेट गर्ने चाहिँ मौका दिँदै दिँदैन तपाईँको पोलिसी मेकरहरूले, त्यहाँ समस्या हो।
बिचमा एउटा फेरि क्वेसन सोध्छु है। नेपालमा अहिले तपाईँको अहिले यो च्याउसरी यो प्रमोटर किन्नु आइपिओमा हामी जान्छौँ भनेर एकदम विज्ञापन भइरहेछ नि। च्याउसरी नै आएको छ, यो प्रमोटर किन, उति किन, यतिमा किन, उति किन आएको छ। अब यसमा तपाईँको अब हामीले यसमा के कस्तो के छ सर कुरो? च्याउसरी नै देखिन थाल्यो क्या मार्केटमा अहिले यो प्रमोटर यति किन उति किन यति प्राइसमा आएको विज्ञापन धेरै हुन थाल्यो क्या सर। धेरै मान्छेहरूले किने पनि छन्। यसमा के छ कसो सर भन्नु मिल्छ नि भन्नु है चाहिँ विष्णु सर।
होइन, त्यो त अब हेर्नु, रिटर्न अहिलेसम्मको व्यवस्था के छ, XYZ जुनसुकै कम्पनी होस् 100 रुपियाँमा इस्यु आउने, अनि त्यसपछि त्यसको प्राइस बढेर उत्तिएर तपाईँको 4 गुणा 5 गुणा बनिहाल्ने, होइन? त्यो टेन्डेन्सी छँदाखेरि अब त्यहाँ चाहिँ घटियाभन्दा घटिया कर्पोरेट गभर्नेन्स भएका त्यो कम्पनीको न प्रडक्टको कुनै भविष्य छ न त्यसको म्यानेजमेन्ट राम्रो छ, जुनसुकै कम्पनीजहरू पनि अब प्रमोटर सेयर बिक्री गर्दै आउन सके,
आइपिओ लिस्टिङ हुनुभन्दा अगाडि कुरो गाई सर है।
होइन? लोभ के हो भन्दाखेरि 3-4 वर्षपछि चाहिँ मैले चाहिँ 4 गुणा 5 गुणामा बेच्न पाउँछु भन्ने लोभ हो, होइन? त्यो चाहिँ स्वाभाविक हो, हेर्नुहोस् आउँछ नै, होइन? जहाँ चाहिँ तपाईँको ग्रिड देखिन्छ, पैसा कमाउने चान्स देखिन्छ, पैसा त्यतापट्टि फ्लो हुन्छ नै। तर त्यो खालको विकृतिहरू रोक्नको लागि चाहिँ अब त्यसमा रेगुलेटरले चाहिँ केही खालको भूमिकाहरू गर्न सक्छ। अब कस्तो भनेर भन्नुहुन्छ भने इन्टरनेसनल कन्टेक्समा त इन जेनरली प्राइस तोक्दैन हेर्नुहोस् रेगुलेटरले, यो प्राइसमा आउनुपर्छ भनेर सबै बुक बिल्डिङ प्रोसेसमा लगिदिने हो र तिमी चाहिँ बुक बिल्डिङबाटै आउनुपर्छ, रिटेलरलाई चाहिँ पार्टिसिपेसन कम गर्नुपर्छ, अफर कम गर्नुपर्छ, इन्स्टिट्युसनल पार्टिसिपेसन बढी हुनुपर्छ भनेर त्यो खालको चिजहरू गरिदिने हो भने सायद चाहिँ त्यसरी प्रमोटर्सको चाहिँ के भन्छ बिगबिगी चाहिँ नहोला, होइन? किन भन्दाखेरि लिस्टिङ भइसकेपछि सेयर प्राइस मासतिर जाने ठाउँमा उल्टा तलतिर आयो भने के गर्ने भन्ने टेन्सन पनि त हुन्छ नि। अब अहिले त यहाँ के देखिएको छ भन्दाखेरि ग्यारेन्टेड प्रफिट देखिएको छ, तर त्यो ग्यारेन्टेड प्रफिट सधैँभरि रहँदैन। मार्केटको पनि एउटा जुन साइकल हुन्छ, अब त्यो पास्टमा त्यो चिजहरू देखियो भनेर अब आउनेवाला 3 वर्ष 4 वर्षपछि पनि सेम इन्भाइरोमेन्ट होला त भनेर तपाईँले भन्नुहुन्छ भने त्यो इन्भाइरोमेन्ट ड्रामेटिकल्ली चेन्ज भइदिएर जुन खालको प्रफिटेबिलिटीको तपाईँले सम्भावना देख्नुभएको थियो उल्टा लस हुन सक्ने सम्भावना पनि छ। त्यही भएर इन जेनरल मैले के भन्छु भन्दाखेरि आजको कन्टेक्समा लगभग लगभग ग्यारेन्टी जस्तो देखिएको प्रफिटको जुन पाटो हो त्यो सधैँभरि बजारमा रहँदैन।
100% रहँदैन, होइन? हामी आफै देखेका छौँ हाइड्रो पावरका सेयर्सहरू 40-40, 50-50, 60-60 रुपियाँमा आएका, होइन? अब त्यति बेला कसैले चाहिँ मेरो चाहिँ प्रमोटर लिस्टिङ भएर म बेच्छु भनेर किनेको भए त उल्टा चाहिँ धरापमा पर्यो नि त, होइन? त्यो भइसकिएको छ, हिस्ट्रीलाई नै हेर्ने हो भने पनि। भनेपछि there is nothing guaranteed return in this world. जति ठुलो तपाईँले प्रफिट देख्नुहुन्छ त्यति नै ठुलो रिस्क छ। The higher the return, higher will be the risk. भनेपछि के हो त भनेर भन्दाखेरि जसले पनि अब प्रमोटर सेयर्समा मैले यसरी लगानी गर्छु भनेर सोच्नु भएको छ, अब पोर्टफोलियो त्यही अनुसार मिलाएर इन्भेस्टमेन्ट गर्दाखेरि हुन्छ। ल ठिक छ, मैले रिस्की एसेट्समा 10% 15% चाहिँ म हालिदिन्छु, तर चाहिँ सबै पैसा चाहिँ यतापट्टि म फसाउन्न भन्ने मेन्टालिटी हुनु पर्यो। अहिले त प्रमोटर सेयर्सलाई यसरी बिक्री गरिएको छ, तपाईँको त्यही क्रममा चाहिँ स्क्यामर्सहरू पनि आएछन् फेरि, होइन? It will convert into the big scam. हेर्नुहोस्, जुन किसिमको मार्केटमा प्रमोटर सेयर्सप्रति मान्छेहरूको विश्वास छ, अलमोस्ट ग्यारेन्टेड रिटर्न भनेर लागिराखेका छन्, यो धेरै ठुलो स्क्याममा परिणत हुनेवाला छ, त्यसमा त कुनै डाउट छैन। तर अब यो भन्दा भन्दै फेरि नेपालमा पपुलिजम कस्तो छ भनेर भन्नुहुन्छ भने पोलिसी मेकरलाई त्यसमा प्रमोटर सेयरलाई चाहिँ बन्द गरिदिए, त्यस्तो खालको पोलिसी लिएर आइदिए भन्न बेर लाग्दैन, होइन? तपाईँको रेगुलेटरको काम त्यो बन्देज लगाउने होइन के, उसले के गर्ने हो, रेगुलेट गर्ने हो। बरु इन्भेस्टर्सहरू झुक्किया छन् भने बारम्बार माइकबाट फुक्ने हो कि हजुर यस्तो ट्र्यापमा नपर्नुहोस् भनेर अवेरनेस फैलाउने हो, होइन? ब्यान गर्नु चाहिँ हुँदैन। फेरि म त्यसलाई ब्यान गर्नुपर्छ भन्ने पक्षमा छैन। उसले म्याक्सिममभन्दा म्याक्सिमम अवेरनेस फैलाओस्। हेर्नुहोस् है, यो चिजमा चाहिँ ठुलो रिस्क छ है, जति तपाईँले प्रफिट देख्नु भएको छ त्योभन्दा ठुलो रिस्क छ। त्यो चाहिँ सोचेर सम्झिएर अब जानी जानी मैले पैसा डुबाउन पनि मलाई केही फरक पर्दैन भनेर गर्नुहुन्छ भने तपाईँको इच्छा हो, तर रिस्क छ भन्ने अवेरनेस फैलाउनु पर्यो, ब्यान चाहिँ लगाउने होइन।
यो यही आइपिओको कुरामा, प्रोमोटर सेयरको कुरामा जस्तै यो रोक्न त मिल्दैन जस्तो लाग्छ मलाई सर, होइन? यो कानुनले पनि सायद दिन्न होला रोक्न, तर यो इन्टरनेसनल मार्केटमा यस्तो यो प्रोमोटर सेयर अथवा प्री आइपिओको चलन चाहिँ के कस्तो छ सर?
होइन, अमेरिकामा सबैभन्दा स्ट्रिन्जेन्ट रुल छ, होइन? अमेरिकामा के छ भन्दाखेरि एक्रिडिटेड इन्भेस्टर्स भनेर तपाईँको त्यहाँको सेकमा रजिस्टर भएकोलाई मात्रै अफर गर्न पाइन्छ, होइन?
हजुर हजुर।
या फेरि कुनै कुनै क्राउड फन्डिङ मेकानिजमबाट आएका हुन्छन्, तर क्राउड फन्डिङको लागि पनि एप्रुभल लिनुपर्छ, होइन? सर्टेन खालका रेगुलेटरी डिस्क्लोजर्सहरू, डिस्क्लोजर हो के चाहिने, होइन? कसैलाई पुँजी नउठा भन्न मिल्दैन के। ए बा मैले तपाईँलाई कन्भिन्स गरेँ, मेरो चाहिँ यो बिजनेस मोडल हो, यसमा चाहिँ मैले यसरी यसरी प्रफिट बनाएर दिन्छु भनेर मैले कन्भिन्स गर्न सकेँ भने मलाई पुँजी नउठा भन्न त मिलेन नि त,
हजुर हजुर। मिल्दैन।
होइन? पुँजी उठाउन पाउनुपर्छ के, होइन? तर के हो त भन्दाखेरि डिस्क्लोजर चाहियो। डिस्क्लोजर के भनेर भन्दाखेरि जस्तो सेकमा फाइलिङ गर्दाखेरि जति उसले आफ्नो कम्पनीको बारेमा भनेको हुन्छ 15-20 पेजको त रिस्क डिस्क्लोजर हुन्छ, क्लियर कट ठुला ठुला अक्षरमा के लेखेको हुन्छ, यसमा गरेको लगानी सबै डुब्न पनि सक्छ है, तपाईँको बर्बादै हुन सक्नुहुन्छ है भनेर बोल्ड अक्षरमा लेखेको हुन्छ, होइन? इस्यु गर्ने मान्छेले नै लेख्नुपर्ने बाध्यता हुन्छ, होइन? हाई रिस्क हो यो, तपाईँको लगानी सबै डुब्न पनि सक्छ है भनेर लेख्नुपर्ने बाध्यता हुन्छ। Disclosure is primary. के हो त भन्दाखेरि प्रफिटलाई हाइलाइट गर्न पाइँदैन, होइन? रिस्कलाई हाइलाइट गर्नुपर्छ, त्यसरी रेगुलेटरले काम गर्छ। र भनेपछि रिस्क डिस्क्लोजर सहित चाहिँ दिन चाहिँ पाउनु पर्यो, होइन?
रोक्ने भनेर चाहिँ त्यो अगेन मैले भनिसकेँ, रोक्न मिल्दै मिल्दैन, गर्यो भने पनि त्यो गलत पोलिसी हो, होइन? अब मेकानिजम के भन्दाखेरि ल यस्तो खालको प्रमोटर सेयर्सहरू बेच्दाखेरि कमसेकम एक्रिडेटेड इन्भेस्टर्स हुनुपर्छ भनेर भन्छ। अब कस्तो खालकोलाई एक्रिडेटेड इन्भेस्टर्स भनेर भन्दाखेरि युएस सेकमा रजिस्टर हुनुपर्छ। रजिस्टर भइसकेपछि अब कसले रजिस्टर गर्न पाउने, कसले रजिस्टर नगर्न पाउने, क्लियर कट डिमार्केसन छ। तपाईँले एक्रिडेटेड इन्भेस्टर्सको रूपमा रजिस्टर गर्ने हो भने तपाईँको सर्टेन लेभलको नेटवर्थ हुनैपर्छ, यति बराबरको नेटवर्थ हुनुपर्छ भनेर तोकिदिया हुन्छ। त्योभन्दा तल नेटवर्थ भएको मान्छेले पार्टिसिपेटै गर्न पाउँदैन, होइन? अब यार तपाईँको डेलीको मजदुरलाई ल आइपिओमा सेयर हाल, तँलाई चाहिँ 5 वर्षपछि चाहिँ मैले के अरे 5 गुणा रिटर्न बनाउने गरी चाहिँ हुन्छ भनेर त भन्नु भएन नि त। उसलाई त्यही नै रोकिदिने हो, तेरो लागि होइन यो प्रडक्ट। किन भन्दाखेरि तैँले 5 वर्ष 6 वर्षसम्म बचत गरेर हार्ड अर्न गरेर इमर्जेन्सीको रूपमा चाहिँ बचत गर्नुपर्ने पैसालाई चाहिँ सबै बजार मार्केटमा लिएर गइस् भने भोलि बिहान तेरो चाहिँ सबै परिवार चाहिँ बर्बाद हुन्छ। रिस्क भयो भने, प्रफिट कमाइस् भने त ठिकै छ, तर लस भयो भने तैँले बियर गर्न सक्दैनस् भनेपछि तिमी यो मार्केटमा छिर्दै नछिर, होइन भनेर त्यो रेगुलेटर लेभलले चाहिँ कस्ता कस्तालाई अफर गर्न पाउने त भन्ने कुराहरू केही डिमार्केसन चाहिँ राख्न सक्यो। अमेरिकामा त्यही तरिका छ, इन्डियामा पनि लगभग इन्डियाले पनि एचएनआई क्लाइन्ट भनेर भन्छ या तपाईँको रजिस्टर्ड क्लाइन्ट भनेर भन्छ, सेबीमा चाहिँ रजिस्टर गर्नुपर्छ।
नेपालमा चाहिँ जब
सर्टेन चिजहरूको एक्सेस तपाईँको सेबी रजिस्टर इन्भेस्टर्सलाई मात्रै छ। सेबीमा रजिस्टर नभएको इन्भेस्टर्सलाई कुनै कुनै चिजहरू, जस्तो भनौँ बुक बिल्डिङ प्रोसेसमा
क्युआइआई
होइन, बुक बिल्डिङ प्रोसेसमा क्युआइआई रजिस्टर हुनु पर्यो। क्युआइआई पनि हुन सक्यो, इन्डिभिजुअल पनि हुन सक्यो के। यहाँ चाहिँ क्युआइआई मात्रै छ, हाई नेटवर्थ इन्डिभिजुअल्स पनि त हुन सक्यो नि त।
उनीहरूले कम्पनी नै दर्ता गरेर मात्रै गर्न सके।
एचएनआई हुनु कम्पनी नै दर्ता गर्नुपर्छ भन्ने छैन, एचएनआई पनि रजिस्टर हुन सक्छ, होइन?
हजुर,
तर एचएनआई को परिभाषा के हो भनेर त तोक्नु पर्यो नि त, कसलाई एचएनआई भन्ने त?
कति नेटवर्क हुनु पर्यो होइन? ओके, नेपालमा चाहिँ ठुलो स्क्याम नभएसम्म चाहिँ यो आइपिओ धन्दा चाहिँ सेबनले चाहिँ हेर्ला जस्तो चाहिँ मलाई लाग्दैन सर।
होइन, ग्यारेन्टेड स्क्यामै हो त्यो त कन्फर्म हो। अहिले जुन किसिमले तपाईँको आइपिओको त्यो चाहिँ च्याउ उम्रे चाहिँ उम्रिएको छन्, यो त ठुलो स्क्याममा परिणत हुने हुने हो। सिम्पल फाइनेन्सियल लजिक के लगाउनुहोस् भन्दाखेरि यो दुनियाँमा कुनै यस्तो प्रडक्ट छैन जुन चाहिँ ग्यारेन्टेड प्रफिट गर्ने हो, रिस्कै नभइकन रिटर्न दिने दुनियाँमा कुनै पनि प्रडक्ट छैन, कुनै प्रडक्ट छैन। सरकारको 90 डेज ट्रेजरी बिल त रिस्क फ्री होइन, सरकारले इस्यु गर्ने 90 डेज ट्रेजरी बिल पनि रिस्क फ्री होइन भन्दाखेरि हामीले फाइनेन्सियल वर्ल्डमा चाहिँ रिस्क फ्री रिटर्न भनेर भन्छौँ, तर पनि त्यो पनि रिस्क फ्री होइन एक्चुअलमा भन्ने हो भने। सरकारले पनि त मैले पैसा तिर्न सक्दिनँ भनेर हात खडा गर्न पाउँछ नि, पाउँदैन?
त्यहाँ हुन्छ नि त्यो टर्म्स एन्ड कन्डिसनै होइन?
होइन, सरकारको रेभेन्यूले नै धानेन भने कहाँबाट पैसा तिर्ने त? 90 दिनको पनि कहाँबाट तिर्ने त?
हजुर सर,
तिर्न सकिन भन्न सक्यो नि त सरकारले पनि।
पायो, लायबल नहुन पनि पायो।
भनेपछि होइन, कुनै पनि चिज चाहिँ रिस्क फ्री रिटर्न चाहिँ होइन। रिटर्न हुन सक्यो, तर जति higher the return higher will be the risk. अब अहिले चाहिँ प्रडक्ट कसरी बिकिराखेको छ भन्दाखेरि it's a guaranteed return भनेर बिकिराखेको छ, होइन? त्यो चाहिँ सम्भव हुँदैन। हेर्नुहोस्।
विष्णु सर नमस्ते। म चाहिँ दुबईबाट।
आफ्नो क्वेसन राख्नु
हजुर, क्वेसन राख।
सबैलाई नमस्कार।
सर।
अनि सर, यो अहिले नै हेर्दाखेरि चाहिँ मैले त नेपालको सेयर मार्केट त खिचडी जस्तो देख्न लागेँ सर। के भयो अलि 5-7 वर्ष पहिला र अहिलेमा त के के हो, के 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 नमिले जस्तो लाग्नु लाग्यो। के मेरो बुझाइमा गडबडी भएको कि के हो के हो? कुनै पनि उसले स्टकले चाहिँ देला जस्तै लाग्न छोडो सर, के हो यो?
के तपाईँलाई चाहिएको के हो?
होइन कि यो आइपिओ निकाल्ने क्रम पनि यो च्याउ जस्तो उम्रिया छ। कोही कसैको के फाइनेन्सियल के त्यो हुन्छ नि, पी रेसियो, इपिएस, सिपिएस के घचाङ र घुजुङ के के छ के के छ, खै मैले त केही बुझ्नै सकिनँ सर अहिले त। पहिला त स्टक थोरै भएर चाहिँ यसो एनालाइसिस गर्दा गर्दा यताउता अलिअलि बुझिन्थ्यो सर। अहिले त खै त्यत्तिकै त्यो बाँदर बेच्न राखे जस्तो चाहिँ आइपिओ निकाले जस्तो लाग्न लाग्छ सर।
हो, अब त्यो भनौँ न, त्यसको पछाडिको मेन दोषी पनि तपाईँको अहिलेको रेगुलेटर नै हो के। उसले मेकानिजम यस्तो क्रिएट गरिदियो कि मान्छेलाई चाहिँ ग्यारेन्टेड रिटर्न हो भन्ने भ्रम छार्न सम्भव भयो के, उसको मेकानिजमले गर्दाखेरि हो, होइन? 100 रुपियाँभन्दा माथितिर आइपिओ ल्याउनै पाइँदैन भन्ने, अनि त्यसपछि तपाईँको के अरे 10-10 कित्ते चाहिँ सबैलाई दिनुपर्छ, तपाईँको इन्स्टिट्युसनको पार्टिसिपेसनै छैन भनिदिने, होइन? यस्ता खालका पोलिसी ल्याएपछि त हुन्छ त। रेगुलेटरले गाउँ गाउँमा सेयर किन भन्दै घोक्दै हिँड्ने हो? संसारको कुनै रेगुलेटरले भन्छ त्यस्तो? नेपाल मात्रै हो रेगुलेटर त्यसो भन्ने, सबैले पाउनुपर्छ, प्रोराटा बेसिसमा पाउनुपर्छ भनेर भन्ने। ओभियसली रिटेलको पार्टिसिपेसन बढोस् भन्ने चाहिँ चाहना चाहिँ हुन्छ, तर चाहिँ जुनसुकै मान्छेलाई पनि सेयर चाहिँ दिनै पर्छ। सेयरलाई लटरी बनाइदियो त, रेगुलेटरले बनाएको नि त लटरी। चिट्ठा पर्छ कि पर्दैन भन्छ, आइपिओ पर्नु भनेको चिट्ठा पर्नु हो।
हो सर।
चिट्ठा पर्नु अवस्था कसले बनाइदियो? रेगुलेटरले बनाइदियो। त्यो बनाइसकेपछि त तपाईँको त्यो पछिल्लो 4-5 वर्षदेखि देखिराखेका छन्, कम्पनी लिस्ट हुने बित्तिकै 100 रुपियाँको आसपासको फेस भ्यालु हुन्छ। कुनै कुनै कम्पनी 200, 300, 400मा आए भने पनि अलिकति तलमाथि गरेर फेरि अल्टिमेटली चाहिँ 500मै आएका सेयर पनि 2000 पुगिदिन्छन्, होइन? चाहे त्यो कम्पनीको फाइनेन्सियल जेसुकै होस्, प्राइस त एकपटक मासतिर जाने हो भन्ने त्यो माहौल कसले सिर्जना गरेको भनेर भन्नुहुन्छ भने रेगुलेटरले गरेको भनेर भन्नुहुन्छ भने रेगुलेटरले गरेको भनेर भन्नुहुन्छ भने रेगुलेटरले गर्यो। किन भन्दा सेयर्सको लिक्विडिटी सिद्ध्याइदिएपछि, सेयरलाई 10-10 कित्तेमा स्क्याटर गरिदिएपछि त त्यो त अभियसली प्राइसको मोमेन्टम त्यो हुन्छ। मार्केटमा डिमान्ड छ, तपाईँको सप्लाई छैन, त्यो हुने नै भयो। तपाईँले चाहिँ 40% भन्दा रिटेल पार्टिसिपेसन हुन पाउँदैन कुनै पनि सेयरमा भनेर ल्याइदिनुहोस् त, अनि हेरौँ त कसरी ग्यारेन्टेड प्रफिट हुँदो रहेछ,
अहिले 5%मा राखेछ उसको म्युचुअल फन्डहरू 5%मा छ।
होइन? अनि म्युचुअल फन्डलाई जम्मा 5% सबै म्युचुअल फन्डलाई हेर्नुहोस् त,
हजुर।
इन्स्टिट्युसनल इन्भेस्टर्सलाई प्रमोट गर्नुपर्छ के।
सर, यसमा चाहिँ हामी पब्लिकहरूको पनि गल्ती छ कि जस्तै यो रिलायन्स स्पिनिङ मिल्सहरू जस्तो company, fantastic company, book building मेथडबाट आउँदा पनि यत्रो धेरै ब्याकल्यास खाएको पब्लिकले गर्दा हो। अब यसमा त पब्लिकको पनि म त इक्वल्ली नै दोष देख्छु सर।
होइन, त्यो त भनिसके नि, पब्लिकले चाहिँ के सोच्यो भन्दाखेरि सेयर पाउनुपर्ने संवैधानिक अधिकार सम्झियो के,
100 रुपियाँमै पाउनु पर्ने संवैधानिक।
100 रुपियाँमै पाउनुपर्ने संवैधानिक अधिकार सम्झियो के।
हजुर।
त्यो हुँदैन के प्रभु। हुन्छ के भन्दाखेरि प्रमोट कसले गरेको, सुरुमा पैसा कसले हालेको?
हजुर।
मैले हालेको हो नि, होइन? सुरुमा पैसा लगानी गर्दाखेरि त्यो प्रडक्ट मैले बजारमा बेच्न सक्छु कि सक्दिनँ, होइन?
रिक्स जति त सबै हजुरको भयो नि।
भोलि बिहान ल लिस्टिङै गर्छु भनेर लिएर आएँ मैले, भोलि बिहान लिस्टिङको एप्रुभलै नपाउने हो कि, होइन? धेरै खालका रिस्कहरू छन् नि त, होइन त? भनेपछि अब मैले मेरो सेयर बेच्छु भन्दाखेरि डिसिजन कसको हुनु पर्यो?
अब यो कुरालाई 100 रुपियाँमा हजुरले कुनै चिज इन्भेस्ट गर्नुभएको छ, कस्ट अफ फन्ड हजुरको 10 वर्षपछि आइपिओमा आयो मानौँ, कस्ट अफ फन्ड हजुरको 250-300 रुपियाँ टाइम भ्यालु अफ मनी पनि त हेर्नु पऱ्यो। साढे साढे हजुर, त्यो डिस्काउन्टमा।
पर्यो नि ओब्भियसली, होइन? त्यो सबै रिस्क लिएको छु, मेरो कस्ट अफ क्यापिटल लगाएको छु, सबै गरेको छु, अनि 100 रुपियाँमा तैँले चाहिँ पब्लिकलाई सेयर they भनेर भन्ने। उल्टा अझै अर्को के गरिदिएको छ थाहा छ तपाईँले? प्रमोटरले आफ्नो स्टेक डाइल्युट गर्न पाउँदैन,
हजुर।
फ्रेस क्यापिटल उठाउनु पर्यो अरे, होइन? मानिलिउँ मैले कुनै कम्पनी खडा गरेँ 100 करोड रुपियाँ लगाएर, 10 वर्षसम्म मैले त्यो कम्पनीलाई 10,000 करोडको बनाइदिएँ अरे।
हजुर सर।
मेरो बिजनेस मोडल पनि सबै चलेको छ, जहाँ जहाँ क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्ने छ सबै ठाउँमा मैले गरेको छु। मलाई फ्रेस क्यापिटल चाहिएको छैन, फ्रेस क्यापिटल चाहियो भने मेरै रिजर्भ र रिसोर्सेसहरूले पुग्छ
हजुर सर।
भने मैले पब्लिकलाई 100 रुपियाँमा किन सेयर दिने भन्नुहोस् त? मैले आफ्नो इक्विटीलाई डाइल्युट किन गर्ने?
त्यही त।
एनसेलले किन आइपिओ लिएर आउन पाउँदै खोजिराखेको छैन? एनसेललाई क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्ने छ?
छैन सर।
छैन। भनेपछि उसले आफ्नो सेयरलाई किन डाइल्युट गर्ने? उसले बरु चाहिँ मेरो कम्पनीलाई मैले यो लेभलमा पुर्याएँ, मेरो चाहिँ यो कम्पनीको नेटवर्थ यति हो, अब मैले मेरो 100% सेयरबाट चाहिँ यदि मलाई छुट्टै पैसा पाउँछु, मैले मेरो आफ्नो पब्लिकलाई अफर गर्न पाउँछु, 20% बेचौँ कि 30% बेच्ने हो कि कति बेच्ने हो, होइन? त्यो पनि राख्नुपर्छ। रेगुलेटरले त के पनि भन्नुपर्छ भन्दाखेरि कुनै पनि कम्पनीले 5% सेयर बेच्छु, 10% सेयर बेच्छु भनेर पाइँदैन, तपाईँले केही नभए पनि 20-25% चाहिँ सेयर बेच्नुपर्छ भन्ने रेगुलेसन चाहिँ ल्याउनुपर्छ। त्यति बेच्छु भन्दाखेरि उसले आफ्नो सेयर डाइल्युट गर्न म 100% भएको मान्छे 25% मैले बेचिदिन्छु, त्यो 25% चाहिँ मेरो खल्तीमा आउनु पर्यो भन्न पाउनु पर्यो नि त,
हजुर सर।
र पो पब्लिकलाई अफर गर्छ त, होइन? जस्तो सरकारले चाहिँ पाउने अरे,
हजुर।
सरकारले आफ्नो 100% सरकारी उपक्रमलाई पब्लिकमा लिएर गयो भने के गर्छ? आफ्नो सेयर बेच्दाखेरि के गर्छ उसले?
आफ्नो खल्तीमा राख्छ।
आफ्नो खल्तीमा राख्छ नि। अनि प्राइभेट इन्टरप्राइजेसलाई चाहिँ तपाईँको तैँले आफ्नो खल्तीमा राख्न पर्दैन, तैँले चाहिँ यही कम्पनीमा चाहिँ क्यापिटलको रूपमा राख्नुपर्छ पैसा। उसलाई चाहिएकै छैन त क्यापिटल यार, किन राख्छ?
त्यही त।
क्यापिटल राखेपछि उसको रिटर्न चाहिँ कम भएन, इपिएस त घट्यो नि त। कसले चाहन्छ आफ्नो इपिएस घटाउन?
घटेर
राम्रो कमाइ गरेको कम्पनीले
कसैले चाहन्न।
चाहँदैन। भनेपछि अनि त्यसपछि एनसेललाई तैँले आइपिओ ल्याउनै पर्छ भनेर भन्न पाइन्छ? ल्याउँदैन, उसको मर्जी हो त।
अनि सर, यो ब्याङ्क जस्तै बाहिर देशको ब्याङ्कहरूको नेपालमा चाहिँ 51% चाहिँ प्रोमोटरले राख्नुपर्छ भन्ने छ। बाहिर देशमा यस्तो केही नियम छ र 51% राख्नै पर्छ, पब्लिकमा फ्लोट गराउन पाइन्न?
छैन। HDFC bank 100% public company हो, 100% पब्लिक कम्पनी हो, छैन
यहाँ त ब्याङ्क भएको मान्छेलाई पनि, ब्याङ्कको प्रोमोटरहरूलाई पनि एकदमै घाटा देखिरहेछ कि नेपालमा त।
नि। एक्जिट ए बाबा, कहिले न कहिले त एक्जिट दिने होला नि त।
त्यति बेला झन् फ्लडेड हुन्छ सप्लाई।
एक्जिटै नदिने भन्ने कुरा हुन्छ कहिलेकाहीँ, तपाईँको त्यस्तो पनि हुन्छ। 20औं वर्षसम्म 30औं वर्षसम्म तैँले लगानी गरिस्, तैँले एक्जिट बाटो नै पाउँदैनस् भन्न पाइन्छ?
सप्लाई धान्दैन भनेर यस्तो गर्न मिल्छ र?
छोड्नुहोस् के सर, त्यो होइन के, सप्लाई धान्ने नधान्ने भन्ने कुराहरू होइन, होइन।
हजुर।
अच्छा, इन्डियामा चाहिँ एउटा रुल चाहिँ पहिला थिएन, पछिबाट एउटा रुल के लगाइदियो भन्दाखेरि प्रमोटर्सहरूले बदमासी गर्न सुरु गरेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो सेयर बेच्नु पर्यो भने ओएफएस लिएर आउँछन्, अफर फर सेल भनेर लिएर आउँछन्।
हजुर।
कुरा के हो भन्दाखेरि प्रमोटरले आफ्नो सेयर बेच्दाखेरि मैले यति रुपियाँमा यति सेयर बेच्दैछु है भनेर पहिल्यै एनाउन्स गर्नुपर्छ के, त्यो हो डिस्क्लोजर। बेच्न नपाउने भन्ने गर्न हुँदैन के। उसले एकैचोटि आएर बजारमा बेच्न पाउँदैन, जानकारी नै नदिइकन मैले यति सेयर बेचिदिएँ भन्न पाउँदैन। उसले अफर फर सेल लिएर आउनुपर्छ, भन्नु पर्यो, बजारलाई पहिला जानकारी दिनु पर्यो, यो रेटमा यति सेयर म बेच्दैछु, तिमीहरूले किन्ने भए किन भनेर भन्नु पर्यो,
हजुर।
होइन? त्यो भनेर डिस्क्लोज ल्याइसकेपछि त अब उसले डिस्क्लोज गरेर पब्लिकले किनिदिन्छ भने त के फरक पर्छ र?
त्यो पनि हो।
होइन, फरक पर्दैन नि। त्यो फ्लडिङ हुन्छ, यो दुनियाँदार हुन्छ। सप्लाई र डिमान्ड म्यानेज गर्ने काम हो र रेगुलेटरको, उसको ड्युटी हो।
होइन,
त्यही भएर स्थापना भएको। सेबोनको स्थापनाको उद्देश्यमा हामीले बजारको सप्लाई र डिमान्डलाई म्यानेज गर्छौँ भनेर उद्देश्यमा लेखिएको छ।
सप्लाई र डिमान्डलाई म्यानेज गर्न खोज्ने भनेकै प्राइसलाई म्यानिपुलेट गर्न खोज्ने हो।
ओभियसली त भनेपछि सबैभन्दा ठुलो म्यानुपुलेटर को भयो त, जसले सप्लाई र डिमान्डलाई म्यानेज गर्न खोजिएको छ?
हजुर। अरू कोही हुनुहुन्छ क्वेसनहरू राख्न? यस्तो इन्फर्मेटिभ कुराहरू भइरहेछ, सरले आफूसँग भएको नलेजहरू सेयर गरिराख्नु भएको छ। केही हजुरलाई केही जान्न अथवा नेपालको मार्केट मात्रै नै बाहिरको मार्केटहरू बारेमा पनि केही बुझ्नु छ, थाहा पाउनु छ भने क्वेसनहरू राख्दै गर्नुहोस्। दुर्गा दाई,
हजुर।
हजुर पनि केही भन्नु न, एक्लै बोले जस्तो लाग्यो।
विष्णु धेरै प्रश्नको उत्तर लिइदिनु भयो, ठ्याक्क आउनुभयो। हामी तानिहाल्यो आइयो सबैको प्रश्नको उत्तरको गर्नुभयो। तल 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 एकजना रोहन श्रेष्ठले माइक तान्नु भनेर मैले माइक तानेको छु। सायद उहाँलाई केही सोध्न छ र उहाँ नै अब अन्तिम हो, अब लाइभ बन्द पनि गर्नुपर्छ। दाइलाई फेरि।